नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
कतै बम राखिए, कतै बम पड्किए पनि, कतै दलहरुबीचको असमझदारीले तनाव पनि उत्पन्न भयो। तर उत्साहित मतदाता आफ्नो मताधिकारको मायालाई कसैले रोक्न सकेन। हिमाली क्षेत्रको बिहानको ठिही होस् वा उच्च पहाडी क्षेत्रमा मुटु कमाउने जाडो होस्, मुलुकको नयाँ गोरेटो कोर्न निर्वाचनप्रति तानिएको नेपालीको मनलाई कसैले भत्काउन सकेन।
प्रदेश र प्रतिनिधि सभाका लागि आज 32 जिल्लामा भएको पहिलो चरणको निर्वाचनमा जुन उत्साह मतदाताले देखाए त्यसको सम्मान गर्न जिल्ला स्थित निर्वाचन कार्यालयहरू, मतदानमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरू पनि पछि परेनन्। मतदाताको उत्साहलाई दिएको साथको परिणाम नै हो 65% भन्दा बढी मत मतपेटिकामा खसेको छ। यो उत्साहलाई बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मको उस्तै रहेको थियो। निर्वाचनप्रति अगाध विश्वास गर्ने नेपाली जनताको यही उत्साहले मुलुकमा नयाँ अध्याय कोरिने निश्चित छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। प्रतिनिधि र प्रदेश सभाको पहिलो चरणको निर्वाचन शान्तिपूर्ण सम्पन्न। 65% भन्दा बढी मत खसेको निर्वाचन आयोगको प्रारम्भिक अनुमान।
निर्वाचन उत्साहपूर्वक सम्पन्न भएकोमा प्रधानमन्त्री देउवाद्वारा धन्यवाद ज्ञापन। संविधानले पहिलो पटक मुलुकको सार्वभौम सत्ता अधिकार नागरिकमा निहित गरेको उल्लेख।
ताप्लेजुङको याङमामा मात्र 16 मत खस्यो। 57 मतदाता रहेको याङमामा 41 मतदाता अनुपस्थित। अपराह्न 3 बजे नै मतदान सकियो।
मतसंकेत सहितको मतपत्र सार्वजनिक गरे कारवाही हुने कानुनी व्यवस्था। पहिलो चरणमा भएको प्रतिनिधि र प्रदेश सभामा मतसंकेत सहितको मतपत्र सार्वजनिक गरेको भेटियो।
अनेकन पीडाबाट मुक्ति खोज्दै हिमाली तथा उच्च पहाडी जिल्लाका स्थानीयवासी स्वास्थ्य समस्या नयाँ नेतृत्वले पूरा गर्ने विश्वास व्यक्त।
हेर्छन् भनेर मैले चाहिँ अब एकदम विकासी नेतालाई भोट हालेर आएको छु।
निर्वाचन आउन 10 दिन मात्र बाँकी रहँदासम्म पनि अछाममा मतदाता शिक्षा पुग्न सकेन। आगामी निर्वाचनमा मतबदर बढ्न सक्ने अनुमान।
अझ ग्रामीण तहसम्म पनि, तल्लो तहसम्म पनि जान पाएको भए अझै प्रभावकारी हुने थियो।
पहिलो चरणको निर्वाचन भएका 32वटै जिल्लाका मतपेटिका सदरमुकामसम्म ओसार्न बढीमा 3 दिन लाग्ने, मतपेटिकाको सुरक्षा भने पेचिलो बन्दै।
र ऐतिहासिक विराटनगरको जुट मिल आइतबारबाट पुनः सञ्चालनमा। करिब 3 करोड रुपैयाँ बराबरको पुँजी जम्मा गरेर सञ्चालनमा ल्याइयो।
प्रतिनिधि सभा।
हामी निरन्तर न्युजमा छौँ। सुरुमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी प्रसङ्ग। प्रतिनिधि र प्रदेश सभाको पहिलो चरणको निर्वाचनको मतदान 32 जिल्लामा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। निर्वाचन आयोगले पहिलो चरणको निर्वाचन ऐतिहासिक रूपमा शान्तिपूर्ण सम्पन्न भएको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले 65% भन्दा बढी मत खसेको बताउनु भएको छ। नागरिकहरू शान्तिपूर्ण एवं उत्साहजनक रूपमा मतदान कार्यमा सहभागी रहेको पाइएको प्रमुख निर्वाचन आयुक्तले जानकारी दिनुभयो।
निर्वाचन आयोग स्थित संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा प्राप्त प्रारम्भिक विवरण अनुसार 65% भन्दा बढी मतदान भएको जानकारी प्राप्त भएको छ। आज भएको मतदानमा सबैभन्दा बढी बाजुरा जिल्लामा 80% मतदान भएको छ भन्ने मतदानमा खसेको मत प्रतिशतको आँकडा अझ बढ्न सक्ने आयोगले अनुमान गरेको छ।
मतपत्रले भरिएका अधिकांश स्थानका मतपेटिका आइतबार नै जिल्ला सदरमुकाम ल्याइने र उच्च हिमाली र विकट क्षेत्रका मतपेटिका सोमबार हेलिकप्टरबाट सदरमुकाम ल्याइने आयोगले जनाएको छ। पहिलो चरणमा निर्धारण गरिएका 4465 मतदान केन्द्रमध्ये 2 मतदान केन्द्रको मतदान स्थगित भएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाको रत्न माविको क केन्द्र र रुकुमकै 8 बिसकोट नगरपालिका 11 गतसैना स्थित नेपाल राष्ट्रिय माविको ख केन्द्रमा मतपेटिकामा आगलागी भएकोले मतदान पुनः हुने आयोगले जनाएको छ। रत्नमावि केन्द्रमा प्रतिनिधि सभा प्रत्यक्षतर्फको र नेपाल राष्ट्रिय माविको केन्द्रमा समानुपातिक तर्फको मतदान पुनः हुने भएको हो। स्थगित भएका मतदान केन्द्रमा मुख्य निर्वाचन अधिकृतले छिट्टै पुनः मतदान गर्ने व्यवस्था मिलाउने आयोगले जनाएको छ। प्रतिनिधि सभाका लागि प्रतिस्पर्धामा रहेका 298 उम्मेद्वारबाट 37 र प्रदेश सभाका लागि प्रतिस्पर्धामा रहेका 420 उम्मेद्वारबाट 74 जनप्रतिनिधि निर्वाचित हुनेछन्। पहिलो चरणको निर्वाचनका लागि 31,91,945 मतदाता रहेका थिए। आइतबार सम्पन्न निर्वाचनको मतगणना दोस्रो चरणको निर्वाचन सकिएपछि एकैचोटि गर्ने निर्णय आयोगले यसअघि नै गरिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको प्रथम चरणको निर्वाचन उत्साहपूर्वक रूपमा सम्पन्न भएकोमा धन्यवाद ज्ञापन गर्नुभएको छ। विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री देउवाले लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव निर्वाचनलाई शान्तिपूर्ण, विवेकपूर्ण र उत्साहजनक रूपमा सम्पन्न गर्न सहयोग पुर्याउने सबैलाई धन्यवाद दिनुभएको हो। दोस्रो चरणको निर्वाचन यही मङ्सिर 21 गते पनि स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको उहाँले अवगत गराउनु भएको थियो। प्रधानमन्त्री देउवाले तीनवटै तहको निर्वाचन सम्पन्न भइसकेपछि मुलुक राजनैतिक स्थायित्व र आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। संविधानले पहिलो पटक मुलुकको सार्वभौम सत्ता अधिकार नेपाली नागरिकमा निहित गरेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले नेपाली नागरिकले प्राप्त सार्वभौम अधिकारको प्रयोग निर्वाचनका माध्यमबाट गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। हिमाली जिल्ला मनाङको 5वटा अति संवेदनशील क्षेत्रका मतपेटिका सोमबार हेलिकप्टरबाट सदरमुकाम ल्याइने भएको छ। मनाङ स्थित नार्फू गाउँपालिका स्थित 5वटा अति संवेदनशील मतदान स्थलका मतपेटिका हेलिकप्टरबाट ल्याउन लागि हो। सबैभन्दा कम मतदाता रहेको मनाङमा शान्तिपूर्ण रूपमा मतदान भएको थियो। 4 गाउँपालिका रहेको मनाङमा कुल मतदाता संख्या 5881 छ। मनाङमा 28 मतदान केन्द्र रहेका छन्। यहाँ पनि सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। चुनावमा सुरक्षाका लागि 650 जना सुरक्षाकर्मी परिचालन गरिएको थियो। त्यसैगरी ताप्लेजुङका अति दुर्गम क्षेत्रमा पर्ने 4वटा मतदान केन्द्रको मतपेटिका पनि हेलिकप्टरबाट सोमबार मात्र मुख्य निर्वाचन अधिकृतको कार्यालय ल्याइने भएको छ। भौगोलिक रूपमा विकट र झण्डै 3 दिनसम्मको पैदल दूरीमा रहेका फक्ताङलोङ गाउँपालिका 6, ग्याब्ला प्राबी ग्याब्ला, घुन्सा मावि घुन्सा र सोही गाउँपालिका 7 को वडा कार्यालय गोला र याङमा आधारभूत विद्यालय याङमाका गरी 12वटा केन्द्रका मतपेटिका सोमबार मात्र ल्याइने भएको हो। प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचनको क्रममा केही जिल्लाहरूमा झडप भए पनि अधिकांश जिल्लामा भने शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भयो। बझाङ, धादिङमा सामान्य झडपहरू हुन पुगेको थियो भने सिन्धुपाल्चोक र बाजुरामा प्रहरीले हवाई फायर नै गर्नु परेको थियो।
बलेफी गाउँपालिका 8 टोपकामा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका कार्यकर्ताबीच झडप भएको छ। झडपलाई साम्य बनाउनका लागि सुरक्षाकर्मीले 2 राउन्ड हवाई फायर गरेको थियो। यसैगरी सिन्धुपाल्चोकको धुम्पाखरमा पनि मतदानका क्रममा झडप भएको थियो। सुनकोशी गाउँपालिकाको वडा नम्बर 6 धुम्पाखरको देउराली प्राथमिक विद्यालय मतदान केन्द्रमा लोकतान्त्रिक गठबन्धनका प्रतिनिधिले वाम गठबन्धनका कार्यकर्तालाई हातपात गरेपछि झडप भएको हो। झडपलाई नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड हवाई फायर गरेको थियो। दोलखाको बैतेश्वर गाउँपालिका मार्बुको कालिका माध्यमिक मतदान केन्द्रमा भोट हाल्न भन्दै मतदाता नामावलीमा नाम नै नभएकाहरू हुल बाँधेर भोट हाल्न आएपछि सुरक्षाकर्मीले हवाई फायर गरेको थियो। प्रहरीले 3 राउन्ड हवाई फायर गरेपछि हुल तितरबितर भएको थियो। यता बाजुराको बुढीनन्दा नगरपालिका 8मा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका कार्यकर्ताबीच ढुङ्गा हानाहान भएपछि स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले 3 राउन्ड हवाई फायर गरेको थियो। बझाङमा महिलाको भोट हाल्ने विषयलाई लिएर नेपाली कंग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएको थियो। थलारा गाउँपालिका वडा नम्बर 8मा रहेको शैलेश्वरी निवाबी मतदान केन्द्रमा झडपमा कंग्रेसका कार्यकर्ताहरूले एमालेका कार्यकर्तालाई कुटपिट गरेका थिए। एमालेका कार्यकर्ताले भोट हाल्न नदिएपछि कंग्रेस कार्यकर्ताले कुटपिट गरेका हुन्। धादिङको खनियावास गाउँपालिका अन्तर्गत झारलाङको बेन्दीदेवी मतदान केन्द्र लोकतान्त्रिक गठबन्धनका कार्यकर्ताले कब्जामा लिएपछि मतदान केही बेरलाई रोकिएको थियो। वाम गठबन्धनका मतदातालाई लोकतान्त्रिक गठबन्धनका कार्यकर्ताले ढुङ्गामुढा गरेर कब्जामा लिएको मतदान केन्द्र नेपाली सेनाको टोली पुगेर नियन्त्रणमा लिएपछि मतदान सुरु भएको थियो।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको क्रममा अज्ञात व्यक्तिहरूले विभिन्न मतदान केन्द्रहरूमा बम गराएका छन् भने कतिपय स्थानमा शंकास्पद वस्तु राखेर सर्वसाधारणलाई तर्साएका थिए।
बझाङका चारवटा मतदान केन्द्रमा बम विस्फोट भएको छ। बझाङको जनता आधारभूत विद्यालय बागमाडु मतदान केन्द्र, थलारा निमावि ब्यासीको मतदान केन्द्र, सत्यवादी उच्च मावि मतदान केन्द्र र बटुल सेरामा रहेको मतदान केन्द्रमा बम फेला परेको थियो। बम नजिकै विप्लव समूहको पर्चा फेला परेको प्रहरीले जनाएको छ। विस्फोटबाट कुनै पनि क्षति नभएको प्रहरीले जनाएको छ। यसैगरी पश्चिम रुकुमको आठपिसकोट नगरपालिकामा रहेको मनोकामना प्राथमिक विद्यालय चुर्ती पाखा मतदान स्थल र वडा नम्बर 8 बयल डाँडामा रहेको बैरी गाउँ प्राथमिक मतदान केन्द्र नजिकै बम विस्फोट भएको थियो। ताप्लेजुङको अठराई त्रिवेणी गाउँपालिकाको सरस्वती माविमा पनि बम फेला परेपछि सेनाको टोलीले निष्क्रिय बनाएको थियो। धादिङको गजुरीमा रहेको महेन्द्रोदय केन्द्र र थाक्रीको मुल्डुङ मतदान केन्द्रमा बम भेटिएको थियो। बम सेनाले डिस्पोज गरेको थियो। त्यस्तै दार्चुलाको सदरमुकाम खलङ्गामा कंग्रेसको पार्टी कार्यालय र मेगा बैंक नजिक बम रहेको हल्ला चलेपछि नेपाली सेनाको बम डिस्पोजल टोलीले डिस्पोज गरेको थियो। तर त्यहाँ मतदाता तर्साउनको लागि मात्रै नक्कली बम राखिएको सेनाले जनाएको छ। दोलखा सदरमुकाम चरीकोटका दुई गाउँमा शंकास्पद वस्तु फेला परेको थियो। यसैगरी लामासाँगु जिरी सडक खण्डमा पर्ने भीमेश्वर नगरपालिका स्थित बालगृह अगाडि शंकास्पद वस्तु फेला परेको प्रहरीले जनाएको छ। यता रामेछाप जिल्लामा स्थानीय तहको निर्वाचनको तुलनामा प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा मतदान गर्ने मतदाताको संख्या निकै कम देखिएको छ। स्थानीय तहको निर्वाचनमा 70% मत खसेको रामेछापमा यसपटक तुलनात्मक रूपमा मत कम खसेको छ।
रामेछापमा प्रतिनिधि सभा तथा प्रदेश सभामा निर्वाचनमा स्थानीय तहको निर्वाचनको तुलनामा कम मत खसेको छ। राजनैतिक दललाई निर्वाचन प्रचार प्रसारको समय कम भएको र रोजगारीको सिलसिलामा जिल्ला बाहिर रहेका मतदाताहरू निर्वाचनमा जिल्ला नफर्केकाले पनि कम मत खसेको स्थानीयको भनाइ छ।
निर्वाचन प्रचार प्रसारको सिलसिलामा पनि स्थानीय निर्वाचन जस्तो उम्मेदवारहरू घर दैलोमा पुग्न सक्ने अवस्था रहेन, समय छोटो भएको कारणले गर्दा त्यो कारणले पनि प्रचार प्रसार पनि अलि न्यून भएको जस्तो लागेको छ।
जिल्लाका मतदाताहरू रोजगारीको सिलसिलामा जिल्ला बाहिर रहेको र निर्वाचन हुने बाहेकका जिल्लाहरूमा सरकारले बिदा नदिएकोले पनि मतदाता घटेको स्थानीय बताउँछन्।
यसपाला राज्यले सबैतिर बिदा नदिएर पनि हाम्रा मतदाता कतै कर्मचारी छन् होइन, उनीहरूले बिदा पाएनन्, त्यस कारणले पनि अलिकति घट्यो, उत्साह कम देखियो।
सरकारले मतदाता शिक्षाको लागि ठूलो लगानी गरे पनि मतदाता शिक्षा कार्यक्रम रामेछापमा प्रभावकारी देखिएन। प्रदेश सभाको निर्वाचनका विषयमा जानकारी नभएसँगै उत्साह पनि नदेखिएको कतिपय बताउँछन्।
धेरैले ल्याप्ची लगाएको पनि मैले थाहा पाएँ कि त्यो एउटा चाहिँ स्वस्ति छाक चिन्ह चाहिँ उनीहरूले हालेनन्। यो चाहिँ सरकारले धेरै मतदाता शिक्षा दिनको लागि गाउँ गाउँमा चाहिँ शिक्षकहरू खटाएका छन्, धेरै मान्छेहरू खटाएको छ भन्ने चाहिँ आवाज आयो, तर त्यो प्रभावकारी चाहिँ भएको काहीँ पनि देखिएन।
महिलाबाट चाहिँ अलिक बढी भोट बिग्रेको, कसैले लाप्चे ल्याएको, कसैले अर्कैतिर जुन अब चाहिने ठाउँमा नलगाएर अर्कै ठाउँमा भोट लगाएको जस्तो बुझिएको छ।
मतदाता शिक्षा प्रभावकारी नहुँदा महिला र वृद्ध वृद्धाले मत बढी बिगारेको अनुमान गरिएको छ।
यता खोटाङमा प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा 55% भन्दा बढी मतदान भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार जिल्लाको 136 मतदान मत स्थलको 189 केन्द्रमा मतदान आइतबार सम्पन्न भएको हो। स्थानीय तहभन्दा खोटाङमा यो निर्वाचनमा कम मत खसेको हो। स्थानीय तहको निर्वाचनमा 63% मतदान भएको थियो। भौगोलिक विकटताका कारण संचार सम्पर्क हुन नसक्दा कतिपय स्थानको मतदानको विवरण बुझ्न समस्या रहेको बताइएको छ। मतदान पश्चात मतपेटिका सिलबन्दी गर्ने र सुरक्षित स्थानमा पुर्याउने काम भइरहेको प्रमुख जिल्ला अधिकारी एकदेव अधिकारीले जानकारी दिनुभएको छ। जिल्लाका 19 स्थानमा मतपेटिका सङ्कलन गरिने र सोमबार साँझसम्ममा सम्पूर्ण मतपेटिका जिल्ला सदरमुकाम ल्याइने व्यवस्था मिलाइएको जनाइएको छ। यता जिल्लाको दिप्रुक गाउँपालिका स्थित शान्ति माध्यमिक विद्यालय प्वालामा एक घरका परिवारका सदस्यले वृद्ध वृद्धाको नाममा 2-3 पटकसम्म मतदान गरेको भन्दै विवाद सृजना भएको थियो। विवादका कारण 1 घण्टा मतदान रोकिएको थियो। विवादको क्रममा मतदातालाई कुटपिट गर्ने वाम गठबन्धन सम्बद्ध निरज राई र मेहरमान राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकहरू, हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार मुगुको धैनाकोट मतपेटिका सिल गर्ने क्रममा मतदान सकिसकेपछि मतपेटिका सिल गर्ने क्रममा झडप भएको छ र झडपमा प्रहरीले 16 राउन्ड गोली प्रहार गरेको भन्ने खबर प्राप्त भएको छ। मुगुमा यति बेला जुन घैनाकोट जहाँ मतदान केन्द्र थियो त्यहाँ मतपेटिका सिलबन्दी गर्ने क्रममा झडप भएको भनेर भनिएको छ र यो झडपमा प्रहरीले 16 राउन्ड गोली प्रहार गरेको पनि भनेर भनिएको छ। यसबारेमा हामीलाई थप जानकारी लिने प्रयास गरेका छौँ। खास घटना के हो? दान बहादुर शाही यति बेला, दान बहादुर बुढा यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। दानजी, के छ खास दान, यो मुगुको घटना के हो, हामीलाई जानकारी गराउनुहोस्।
नारायणजी, यतिखेर मुगुको यो घटना मुगुको सोल गाउँपालिका वार्ड नम्बर 6 धैन मतदान केन्द्रमा 5 बजीतिर मतदान भइसकेपछि मत पेटिका सिल गर्ने क्रममा अज्ञात समूहले बम विस्फोटन गराउँदाखेरि सशस्त्र प्रहरी निरीक्षकको मोबाइल टिमको कमान्डर विष्णु अर्याल घाइते भएका छन् भने त्यसको प्रतिकार गर्नको लागि अब यो सुरक्षा निकायमा खटिएको प्रहरीको टोलीहरूले हवाई फायर 16 राउन्ड हवाई फायर गरिएका छन् भने मतपेटिका प्रहरीहरूको नियन्त्रणमा छ, सुरक्षाका साथ छ भने अर्याल घाइते अर्याललाई अहिले यो सदरमुकाममा मतपेटिकासँगै उनीहरूले अब सदरमुकाममा ल्याउने क्रम जारी भइरहेको छ।
मुगु सदरमुकामदेखि यो घैन भन्ने ठाउँ कति दूरीमा पर्छ, के कारण थियो? मतदान सकिसकेपछि मत बाँध्ने क्रममा, त्यसलाई सिल गर्ने क्रममा विस्फोट भएको हो अथवा के हो?
यो मतपेटिका यो सिल गर्ने क्रममा के अरे यो बम विस्फोटन भइरहेको थियो, एउटा अज्ञात समूहले गरिरहेको थियो भने यहाँ त्यहाँ भएको स्थानीयवासीहरूले एक आपसमा हो हल्ला गरिरहेका थिए। त्यतिखेर भनेको यो मतपेटिका गर्ने क्रममा थियो भने एक्कासी तपाईँ बम प्रहार हुँदाखेरि तपाईँको यो घटना घटिरहेको हो। यो घटना त भर्खरै नै अब यो सदरमुकामदेखि तपाईँ 2 दिन पैदल दुरीमा 2 दिन लाग्छ यो सदरमुकाम गमगढीबाट जानको लागि।
भनेपछि यो जुन मतपेटिका सिल गर्ने क्रममा जुन घटना घट्यो, त्यसपछि मतपेटिका त्यस्तो खालको घटना, एकजना प्रहरी पनि घाइते हुनुभएको छ भन्नुभएको छ, के छ खास अहिले त्यो मतपेटिका त्यहाँ जुन विस्फोट भइसकेपछि पनि सुरक्षाकर्मीले सुरक्षित साथ मतपेटिका सदरमुकाम ल्याएको अवस्था हो अथवा के हो?
यो मतपेटिका अहिले सुरक्षाका साथ सुरक्षाको नियन्त्रणमा रहेर यो अहिले सदरमुकामतिर हिँडिसकेको कुरा छ। अहिले मैले भर्खरै प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीसँग बुझ्दाखेरि मतपेटिका एकदम सुरक्षाको साथ छ अनि सदरमुकाममा आइसकेको छ र घाइते अर्याल पनि अब उनीहरूले त्यो सुरक्षै टोलीले बोकेर तपाईँ सदरमुकाम ल्याइरहेका छन्। अहिले
भनेपछि पैदल यात्रामा हो अथवा कसरी ल्याइँदैछ त्यो मतपेटिका र घाइतेलाई?
मतपेटिका र घाइतेलाई अहिले तपाईँको यो मत के सतह मार्गबाट नै हो, यो हवाई मार्गको अहिले कुनै पनि छैन, यातायातको पनि कुनै सुविधा नभएको एकदम विकट दूरी यो मत केन्द्र भएको ठाउँ हो। अहिले उहाँलाई यो सतह मार्गबाट ल्याइरहेको अवस्था छ।
भनेपछि सुरक्षा व्यवस्थापन कसरी गराएर लिएर आइएको छ? जुन घटना त्यो घटिसकेपछि सुरक्षा, जुन सुरक्षाकर्मी जसरी परिचालन गरिएको थियो त्यसलाई बढाइएको छ अथवा कस्तो छ? सुरक्षा मजबुत बनाएर ल्याइएको अवस्था हो अथवा अझै पनि अप्ठ्यारो स्थिति छ, के छ?
अहिले एकदम अवस्था सन्तोषजनक छ भन्ने कुरा हामीले प्रमुख जिल्ला अधिकारीबाट बुझिरहेका छौँ। थप तपाईँको सुरक्षा टोली त्यहाँ खटाइएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली थप घटनास्थल पठाइएको छ र घटनास्थलबाट यो मतपेटिका लगत र घाइते अर्याललाई व्यवस्थित रूपमा सदरमुकाम ल्याइरहेको बुझिएको छ।
भनेपछि अहिले त्यस्तो खालको केही अप्ठ्यारो स्थिति छैन भनेपछि यसरी बुझौँ।
अहिलेसम्म खासै यो घटना भइसक्यो भन्दा पछिल्लो अवस्था त्यति अप्ठ्यारो नभएको हामीले बुझिएका छौँ र त्यहाँ सुरक्षाको अवस्था पनि त्यही अनुसारको मजबुत रूपमा पठाइएको र परिचालन गरेको पनि हामीले बुझिरहेका छौँ।
जस्तै दान, हामीलाई जानकारी भर्खरै मात्र प्राप्त भएको छ, तपाईँले मुगुको यो घैनमा भएको यो घटना सँगसँगै कालीकोटको मुङ्गरुहामा पनि तनाव भयो भनेर भनिएको छ र त्यहाँ 38 राउन्ड प्रहरीले हवाई फायर गरेको भनेर घटना यो आएको छ। के हो यसबारेमा तपाईँलाई केही जानकारी छ?
कालीकोटमा मैले पछिल्लो अवस्थामा बुझ्न खोजेको तपाईँको हवाई फायर तपाईँको भयो भन्ने कुरा त बुझ्यो, तर डिटेलली तपाईँले मैले बुझ्न त्यहाँ अलिक गाह्रो भइरहेको थियो। तपाईँको यो अलि सञ्चारको अवस्थामा अलिक त्यहाँ गाह्रो भएको हुनाले अलिक मैले त्यहाँ बुझ्न अलिक कठिनाइ भइरहेको छ। र पछिल्लो अवस्था मैले बुझ्दाखेरि कालीकोटमा अहिले केही सुधार भइरहेको छ, त्यस्तो अप्ठ्यारो त के त्यति नभएको भन्ने कुरा बुझिरहेको छ कालीकोटमा।
यता बम विस्फोट हुनु कालीकोटको त्यो ठाउँमा 38 राउन्ड हवाई फायर गर्नुपर्ने स्थिति, तनाव के कारणले निम्तिएको छ, यसबारेमा हामी तपाईँलाई केही समयपछि फेरि सम्पर्क गर्नेछौँ। दान, अहिलेको लागि धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट दानबहादुर बुढा। मुगुको घैन मतदान केन्द्रमा मतपेटिका सिल गर्ने क्रममा 81 बम विस्फोट भयो। अज्ञात समूहले बम विस्फोट गराइसकेपछि झडप भयो। झडपका क्रममा एकजना प्रहरी विष्णु अर्याल जसले कमान्ड गरेका थिए त्यहाँ, उहाँ घाइते हुनुभएको छ र प्रहरीले 16 राउन्ड गोली प्रहार गरेको थियो, हवाई फायर गरेको थियो। त्यसपछि सुरक्षा व्यवस्था मजबुत बनाएर अहिले पैदल यात्रामा मतपेटिकालाई सुरक्षित साथ सुरक्षाकर्मीले सदरमुकाम ल्याउने क्रम जारी छ र स्थिति सामान्य बनेको छ भनेर भनिएको छ। अर्को घटना कालीकोटमा आएको छ। कालीकोटको मुङरुहामा तनाव भएको छ। प्रहरीले 38 राउन्ड हवाई फायर गरेको अवस्था छ। स्थिति नियन्त्रणमा लिनको लागि के घटना के हो यसबारेमा हामी एकैछिन पछि तपाईहरुलाई जानकारी गराउनेछौँ। अब बाँकी न्युजतर्फ लागौं। ओखलढुङ्गामा साँझ 5 बजेसम्म 61% मत खसेको निर्वाचन आयोगको प्रारम्भिक अनुमान छ। अझै केही मतदान केन्द्रमा मतदाताहरूको लाइन साँझ 5 बजे पछिसम्म पनि रहेकोले अझ बढ्न सक्ने बताइएको थियो। जिल्लाका केही मतदान केन्द्रमा छिटफुट झडप भए पनि अधिकांश स्थानमा निर्वाचन शान्तिपूर्ण भएको प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिनुभयो। 78 मतदान स्थलको 141 मतदान केन्द्र सबै मध्ये सबैभन्दा धेरै मोलुङ गाउँपालिका भवन मंगलबारे मतदान केन्द्रबाट 74% मत, सबैभन्दा कम सुनकोशी गाउँपालिका वडा नम्बर 2 बलखु स्थित आरु भन्ज्याङ मतदान केन्द्रमा 47% मत खसेको छ। यस केन्द्रमा मतदान सुरु भएपछि अपरिचित व्यक्तिको समूहले एमाले कार्यकर्तामाथि खुकुरी प्रहार गरी घाइते बनाएकोले कम खसेको हुन सक्ने अनुमान गरिएको छ।
दर्शकवृन्द, यसैबीच कालीकोटको मुङरुहामा तनाव भएको थियो। यो घटना हिजो भएको भन्ने अहिले भर्खरै जानकारी प्राप्त भएको छ र प्रहरीले स्थिति नियन्त्रणमा लिनको लागि 38 राउन्ड हवाई फायर गरेको थियो। यो हिजो मतदान हुनुभन्दा पूर्वको यो घटना रहेको छ र यसै विषयमा हामीलाई थप जानकारी दिनको लागि र यो विषयको यो घटनाको विस्तृत जानकारी र यस घटनाको बारेमा थप जानकारी दिनको लागि कालीकोटका डीएसपी सुभाष बोहरा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुभाषजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जस्तो यो कालीकोटको मुङरुहामा तनाव भयो भन्ने घटना यो हिजोको घटना हो, आधिकारिक रूपमा पुष्टि भइसकेको घटना हो?
हजुर यो हिजोकै हो, हिजो रातिको घटना हो।
प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन 38 राउन्ड हवाई फायर पनि गरेको भन्ने जानकारी प्राप्त गरेका छौँ हामीले, तर यो विस्तृत जानकारी हामीले पाएका छैनौँ। यसको विस्तृत जानकारी हामीलाई प्रदान गर्नुहोस्।
यो हिजो रातिको घटना हो। अब केही चुनाव विरोधी व्यक्ति तथा समूहहरूले अब जुन मतदान केन्द्र तोकिएको थियो मुमरामा, अब त्यहाँ एक्कासी आक्रमण गरियो 9, 9:30 बजे बेलुका रातिको समयमा। त्यसको प्रतिकार स्वरूप अब कारवाही गर्दाखेरि अब त्यो 38 विभिन्न हतियारबाट त्यो गोलीहरू चाहिँ खर्च भएको हो।
सुभाषजी, यो हिजोको घटना थियो तर अहिले आएर यो घटनाको सार्वजनिक भइरहेको छ। यो हिजो चाहिँ के भयो, कसरी यो घटना बाहिर आएन, के भयो, जानकारी गराउनुहोस् हामीलाई।
त्यो त हामीलाई कसरी थाहा हुन्छ र अब हामीले त आफ्नो जिम्मेवारी मात्रै पुरा गर्ने हो होइन। अब हामीले के गर्यौँ भनेर बाहिर भन्दै हिँड्ने, प्रचारबाजी गर्दै हिँड्ने काम हाम्रो काम भएन। तर हामी स्थितिलाई त्यो
हजुर, आजको अवस्था के रह्यो? जस्तो कालीकोटमा हिजो, कालीकोटको मुङरुहामा हिजो तनाव भयो, आज सो क्षेत्रमा मतदान कसरी गयो, कसरी अगाडि बढ्यो, शान्तिपूर्वक रूपमा भयो या भएन, आजको अवस्था के थियो?
अब विभिन्न ठाउँमा विभिन्न किसिमका घटनाहरू त घटे, यो कालीकोट त जिल्ला विशेषको आधारमा पनि। तैपनि अब हामीले अब सबै कुराहरूलाई आफ्नो स्थितिलाई त्यो नियन्त्रणमा लिएर, काबुमा लिएर अब जनताका जुन उद्देश्य थियो, जुन मताधिकारका जुन प्रयोग गर्ने जुन वातावरण थियो, त्यो इन्भाइरोमेन्ट हामीले क्लियर गऱ्यौँ र भन्नुपर्छ कि अब शान्तपूर्वक नै सम्पन्न भयो।
छिटपुट घटनाहरू भन्नुभयो यहाँले, कस्तो किसिमको घटनाहरू घटे हामीलाई जानकारी गराउन सक्नुहुन्छ?
अब यो फायरिङहरू गर्ने, नारा जुलुस गर्ने, रागे जुलुस गर्ने, बम पड्काउने, अब यी त घटनाहरू अब 3-4 दिनदेखि लगातार भइरहेकै थिए।
र यो यस्ता किसिमका घटनाले मतदानमा असर कतिको पार्यो, मतदाताहरूमा कतिको त्रास फैलाएको थियो?
खासै असर गरेका थिएन, किनभने हामी यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान एकदम जोइन्टली हामीले काम गरिराखेका थियौँ र हामीले सबै सुरक्षा निकायले चाहिँ एकतापट्ट काम गरी जोइन्ट अपरेसनहरू धेरै पहिलादेखि सञ्चालन गरिराखेका हुनाले त्यस्तो खासै असर परेन।
यो कालीकोटको हामी कुरा गरिरहेका छौँ र कालीकोटको मुङरुहामा हिजो घटना घट्यो र आज पनि छिटपुट घटनाहरू भए भन्नुभयो। आज मतदानको दिन पनि मतपेटिका मतदान भए पश्चात मतपेटिका कतिको सुरक्षित तवरले लैजाँदैछ, के हुँदैछ, मतपेटिकाको अवस्था के छ अहिले?
मतपेटिकाहरू सबै सुरक्षित अवस्थामै छन्।
र यो भूगोल अलिकति अप्ठ्यारो भूगोल भए हुनाले सबै मतपेटिका एकै दिनमा सदरमुकामसम्म आइसक्ने स्थिति छैन।
कसरी लगिँदैछ मतपेटिकालाई, प्रक्रियागत रूपमा कसरी ल्याइँदैछ निर्वाचन कार्यालयतर्फ?
अब सबै कुराहरू मतपेटिका यसरी ल्याइरहेछ भनेर सबै इन्फर्मेसनहरू सेयर गर्न सकिँदैन। तैपनि जति पनि ल्याइएको छ अब सुरक्षित पाराले त्यो जति बाँकी छन् सबै सुरक्षित पाराले ल्याइनेछ।
हस्, धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो कालीकोटबाट डीएसपी सुभाष बोहरा। कालीकोटमा हिजो मुङ्ग्राहा, कालीकोटको मुङ्ग्राहा भन्ने क्षेत्रमा ठाउँमा त्यहाँ हिजो तनाव, मतदान पूर्व हिजो तनाव भएको भन्ने जानकारी आज प्राप्त भइरहेको छ र प्रहरीले स्थितिलाई नियन्त्रण गर्नको लागि 38 राउन्ड हवाई फायर पनि गरेको थियो। यद्यपि कुनै क्षति या घटना भने घटेन र आज पनि कालीकोट को मुङ्ग्राहा क्षेत्रमा शान्तिपूर्वक रूपमा मतदान भए पश्चात भए पनि केही छिटपुट घटना भने भएका थिए भन्ने जानकारी हामीलाई गराउनु भयो। अब बाँकी न्युज। ताप्लेजुङको सबैभन्दा टाढाको मतदान स्थल याङमामा 16वटा मत खसेको छ। 57 मतदाता रहेको फताङलुङ गाउँपालिका 7मा रहेको याङमामा 41 जना मतदाता अनुपस्थित भएका छन्। गाउँमा रहेका मतदाता सबैले भोट खसालेपछि याङमामा दिउँसो 3 बजे नै मतदान सकिएको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले जानकारी दिनुभयो। 4200 मिटर उचाइमा रहेको गाउँमा अधिकांश मतदाता गाउँभन्दा बाहिर रहेको कारण कम भोट खसेको वडाध्यक्ष छेतेन शेर्पाले बताउनुभयो। मतदान सकिएपछि पनि 5 बजेसम्म कर्मचारी कुरेर बसेको शेर्पाको भनाइ छ। प्रजीय जीसीका अनुसार याङमाको मतपत्र सोमबार हेलिकप्टरबाट सदरमुकाम ल्याइनेछ। यो चीनको तिब्बत र भारतको सिक्किमसँग सीमा क्षेत्र जोडिएको क्षेत्र पनि हो, जहाँ पुग्न जिल्ला सदरमुकामबाट पैदल हिँडेर 3 दिनसम्म लाग्छ। सामाजिक सञ्जालको प्रयोग बढेसँगै आफूले मतदान गरेको मतपत्र सार्वजनिक गर्नेको संख्या पनि बढेको देखिएको छ। तर मतपत्र सार्वजनिक गर्न नपाइने कानुनी व्यवस्था रहेको छ। जरिवाना गर्ने कानुनी व्यवस्था पनि रहेको छ। आइतबार राजनैतिक दलका कतिपय नेता तथा कार्यकर्ताले आफूले कुन चिन्हमा मत हालेको भनेर फेसबुकमा तस्बिर सार्वजनिक गरेका छन्। यो कानुनी रूपमा दण्डनीय पनि मानिन्छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 9 मा मतसंकेत सार्वजनिक गर्न नहुने व्यवस्था गरिएको छ। यसो गरेमा मतदान अधिकृतले 15,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था उपदफा 2 मा व्यवस्था गरिएको छ। मतसंकेत गरेको मतपत्र कसैलाई देखाउन वा सार्वजनिक गर्न नहुने ऐनमा स्पष्ट उल्लेख गरिएको छ। ऐनमा मतसंकेत सार्वजनिक गरेको मतपत्र मतपेटिकामा नखसालेको भए मतगणना नहुने पनि उल्लेख गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेश सभा सदस्य निर्वाचन ऐनमा कसैले मतसंकेत गर्ने क्रममा बढी समय लगाएमा मतदान अधिकृतले निरीक्षण गर्न सक्ने व्यवस्था गरिएको छ। दुवै ऐनको दफा 43 मा कुनै मतदाता मत संकेत गर्ने स्थानमा मनासिब समय भन्दा बढी समयसम्म बसेमा वा मतदान अधिकृतलाई कुनै शंका लागेमा निजले मत संकेत गर्ने स्थानमा प्रवेश गरी निरीक्षण गर्न सक्ने व्यवस्था गरिएको छ। अब 24 हेल्थ। हिमाली र उच्च पहाडीका 32 जिल्लामा आइतबार मतदान कार्यक्रम उत्साहपूर्वक सम्पन्न भएको छ। सधैँ औषधि र उपचारको अभाव झेल्न बाध्य यस क्षेत्रका बासिन्दा फेरि पनि नयाँ नेतृत्वले आफ्ना उपचार पाउने संवैधानिक हक पूरा हुने विश्वास राख्न छाडेका छैनन्। प्रसव पीडाबाट र औषधि नपाएपछि मृत्यु जस्ता समाचारको पहाडै खस्ने यी भेगका बासिन्दा अब त्यस्तो पीडामा नपरियोस् भन्ने आशा पनि राख्छन्। एक रिपोर्ट।
निर्वाचन आउँछ अनि ठूला ठूला सपना देखाइन्छ अनि निर्वाचन सकिएसँगै नेता पनि गाउँ फर्किँदैनन्। यस्तै यस्तै पीडा हरेक पटक भोग्दै आएका हिमाली र उच्च पहाडी जिल्लाका बासिन्दामा आशा भने अझै मरेको छैन। कम्तीमा संविधानले दिएको स्वास्थ्य जस्तो नैसर्गिक अधिकार पूरा हुनेमा आशा राख्छन् यी मतदाता। भौगोलिक विकटताले अनेकौं समस्यासँग पैठो जोरी गरिरहेको दुर्गमले अरू ठूलो विकासका कुरा भन्दा पनि आधारभूत यस्तै परिवर्तन खोजेका छन्। अन्य विकासका साथसाथै उपचार नपाएर मर्नुपर्ने, औषधि नपाएर मर्नुपर्ने अवस्थाको अन्त्य गर्ने प्रतिनिधि होस् भन्ने कामना सहित भोट खसालेको ताप्लेजुङका जनता बताउँछन्।
स्वास्थ्य सेवा पुर्याउनको निम्ति स्थानीय स्तरमा डाक्टरहरूको सेवा सुविधाका साथसाथै इमर्जेन्सी केसहरू त्यस्तो आएको ठाउँमा बाटोको व्यवस्था नभएसम्म हेलिकप्टरबाट जसले जति सक्दो सकिन्छ तिनीहरूलाई उपचार दिलाउनको निम्ति व्यवस्थापन गर्नु पर्यो हेलिकप्टरको। र यथाशक्य चाँडोभन्दा चाँडो त्यो ठाउँमा बाटो पुर्याएर त्यहाँको जनताहरूलाई सेवा सुविधा दिनु नै उपयुक्त होला।
मान्छेले बोकेर ल्याउँदा चाहिँ एकदम समस्या हुन्छ। गाडीको बाटो भयो भने चाहिँ सहज हुन्छ र छिटो ल्याइ पुर्याएर बिरामीलाई पनि राम्रो खालको भनौँ न राम्रो उपचार गर्न पाइन्छ, भनेको जस्तो उपचार गर्न पाइन्छ। र अब त्यो अब टाढा टाढाको चाहिँ हेलीमै लाउनुपर्छ होइन। त्यो पैसाको चाहिँ अब गरिबहरू सर्वसाधारणहरू चाहिँ त्यत्तिकै मर्छन्, पैसा हुने मात्रै बाँच्छन्। त्यो सर्वसाधारणहरूको लागि चाहिँ एकदम चाहिँ यो निर्वाचित महिला अब जो होस् होइन, अब यहाँबाट जितेर जानेहरूले चाहिँ बाटो चाहिँ एकदम छिटो चाहिँ बनाउनु पर्ने हुन्छ।
प्रसव वेदनामा छटपटिएकाको उपचारका लागि हेलिकप्टर नै चार्टर गर्नुपर्ने अवस्था छ यहाँ। गाउँमा बिरामी हुँदा चिकित्सक भेटिँदैनन्, स्वास्थ्य चौकीमा औषधि हुँदैन, घण्टौं हिँडेर सदरमुकाम पुग्दा पनि अहेबबाट उपचार लिनुपर्छ। यस्तै बाध्यता जन्जालमा रुमलिन बाध्य छन्। हिमाली र उच्च पहाडी जिल्लामा चिकित्सक पठाउने दिगो व्यवस्था अझै छैन।
डाक्टर छैन, कुनै ठाउँमा स्वास्थ्य चौकीमा औषधि छैन, सबै चाहिँ हेर्छन् भनेर मैले चाहिँ अब एकदम विकासी नेतालाई भोट हालेर आएको छु।
यो ठाउँको शिक्षाको लागि, स्वास्थ्यको लागि, अब हरेक बेरोजगारीलाई रोजगार दिने, गरिब उहरूलाई उत्थान गर्ने भनौँ, अब त्यस्तो खालको नेतालाई हामीले जस खुसीका साथ भोट हालेका छौँ। अब पछि कस्तो गर्छन्।
सडक सञ्जालको विस्तार नहुँदा हिमाली र पहाडी भेगका जनताले स्वास्थ्यको पहुँचबाट टाढा बस्नु परेको छ। छोरी बुहारी सुत्केरी हुँदा 5 लाखको जोहो गरेर हेलिकप्टर बोलाउन नसक्दा प्रसुति सेवा नपाएर मृत्युवरण गर्नु परेको थुप्रै उदाहरण छन् विकट क्षेत्रमा। नयाँ नेतृत्वले ठूला सपना होइन, सामान्य तर गम्भीर विषयमा ध्यान पुर्याओस् भन्ने उनीहरूको आशामा टुसरापात नहोस्। न्युज 24 का लागि जिल्ला ब्युरोको सहयोगमा रिया भण्डारी, काठमाडौँ।
मतदाताले एउटा अपेक्षा गरेका छन्, विकटमा बसेका मतदाताहरू धेरै पीडित छन्, ती पीडितका कुरा हामी सुन्छौँ भनेर उम्मेदवारले जुन आश्वासन बाँडेका छन्, जुन मत माग्नको लागि जुन आश्वासन बाँडेका छन्, त्यो आश्वासन पुरा गरून्, हाम्रो पनि कामना यति नै हो। ब्यालेटमा मत खसिसकेको छ, जसलाई आश्वासन बाँडेका छन् तिनलाई मत पनि परेको छ होला, उनीहरू विजयी पनि होलान्, तर आएर कुर्सीमा मात्रै बस्ने होइन, फर्केर नजाने परिपाटी जुन छ त्यो त्यसको अन्त्य होस्, हाम्रो पनि कामना छ। एकैछिन हामी समग्र आजको सुरक्षा व्यवस्था कस्तो रह्यो, गृह मन्त्रालयले सुरक्षा व्यवस्था चुस्त बनाएको थियो, दिउँसभरि हेलिकप्टर उडेका थिए, सुरक्षा व्यवस्था कस्तो थियो र जुन मतपेटिका ल्याउने क्रममा विभिन्न ठाउँमा केही झडपहरू भएको पनि भनिएको छ र सँगसँगै मुगुको घैनामा मतपेटिका सिल गर्ने क्रममा झडप भएपछि प्रहरीले 16 राउन्ड गोली पनि प्रहार गरेको भनेर भनिएको छ र त्यहाँ एकजना प्रहरी पनि घाइते भएको भन्ने जानकारी प्राप्त भएको छ। र सँगसँगै यो मतपेटिका ल्याउने क्रममा र त्यो मतपेटिका जुन मतदान गरेका मतपेटिकाहरू सिल गरेका मतपेटिकाहरू छन् ती मतपेटिकाको सुरक्षाको सवाल अब मङ्सिर 21 गते पछि मात्रै ती मतपेटिका खोलिनेछ। त्यति दिनसम्मको लागि मतपेटिकाको सुरक्षाको सवाल अहिले गम्भीर बनेर उठेको अवस्था छ। अब यसको सुरक्षा कसरी हुनेछ, कस्तो अवस्थामा यसको सुरक्षा गरिनेछ भन्नमा त भनिएको छ विभिन्न ठाउँमा सीसी क्यामेराहरू जडान गरेर सुरक्षाकर्मीले त्यसलाई सुरक्षा प्रदान गर्नेछन्, त्यो पनि भनिएको छ। तर अत्यन्तै संवेदनशील मानिएको जब मतदान गरिसकेपछि मतदाताहरूले आफ्नो अधिकार प्रयोग गरिसकेका छन्, त्यो मताधिकारलाई सुरक्षित गर्नको लागि अहिले सुरक्षा चुनौती बढेको जस्तो पनि देखिन्छ। समग्रमा यी सबै सुरक्षा व्यवस्थापन कसरी हुँदैछ गृह मन्त्रालयको यो विषयमा हामी अलिकता जानकारी लिने प्रयास गरेका छौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद दुवाडी। स्वागत छ सर।
हजुर हजुर, धन्यवाद।
समग्र आज बिहानदेखि 5 बजेसम्म सुरक्षा व्यवस्थापनदेखि लिएर हरेक चिजले गर्दा 65% मत खस्यो, मतदाताको उत्साहजनक सहभागिता भयो भनेर भनियो र विभिन्न ठाउँमा केही घटनाहरू पनि घटे। कहाँनिर चुकेको छ?
तपाईँले भन्नुभएको जस्तै मतदाताहरूको एकदम उत्साहजनक सहभागितामा यो निर्वाचन शान्तिपूर्ण ढङ्गले चाहिँ सफल भएको छ, सम्पन्न भएको छ। यो निर्वाचन जस्तो विशिष्ट क्रियाकलाप हो। यो चाहिँ आम राजनीतिक दल, उम्मेदवार र मतदाताहरूले प्रतीक्षा गरेको, उत्सुकतापूर्वक हेरेको यो राजनीतिक क्रियाकलाप र यो एउटा राष्ट्रिय पर्व, सफलतापूर्वक सम्पन्न भएको हाम्रो चाहिँ ठहर छ। र तपाईँले भने जस्तै करिब अहिले अब 65% मत खसेको निर्वाचन आयोगले पनि जनाएको छ र हाम्रो प्रारम्भिक रिपोर्टमा पनि 65% मत चाहिँ खसेको छ। र यस क्रममा चाहिँ हामीले जसरी सुरक्षाकर्मीहरूको परिचालन गरेका थियौँ, तत्काल चाहिँ परिचालन हुन सक्ने, तत्काल रियाक्ट गर्न सक्ने र कुनै पनि बेलामा कुनै घटना भयो भने त्यसको चाहिँ वातावरणलाई सामान्य बनाइहाल्ने गरी जसरी हामीले व्यवस्था मिलाएका छौँ त्यो पर्फेक्टली कार्यान्वयन भयो र हामीले चाहिँ निर्वाचन सम्पन्न गऱ्यौँ।
केही ठाउँमा जस्तै 4465 निर्वाचन मतदान केन्द्र मध्ये दुईवटा मतदान केन्द्रमा अहिले मतदान स्थगित गरिएको अवस्था छ। सबै राम्रो गर्दा गर्दै पनि त्यो दुई ठाउँमा जुन जसरी मतदान स्थगित भएको छ, के रहेछ घटना? गृह मन्त्रालयले के जानकारी आएको छ?
यो विषयमा यसको डिटेल कुराहरू निर्वाचन आयोगले जारी गरिसकेको छ यो विषयमा। र सुरक्षाको दृष्टिकोणबाट मैले भन्नुपर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मतपेटिकामा धुवाँ निस्केको अवस्था हो र त्यसमा के प्रयोग भएको थियो भन्ने विषय अनुसन्धान भइरहेको छ र त्यो घटनापछि त्यो मतदान केन्द्रको मतदान चाहिँ निर्वाचन आयोगले स्थगित गरेको अवस्था छ र अन्य कुराहरूको हकमा यसका डिटेल विवरणहरू हाम्रो रिपोर्टमा पछि आउने नै छ।
जस्तै नारायणजी, जुन किसिमले अहिले चाहिँ पछिल्लो समयमा विस्फोटका घटनाहरू भएका छन्, मतदाताहरूलाई त्रसित गराउने खालका त्यस्ता गतिविधि पनि भए र सँगसँगै अहिले मतदान सकिसकेपछि मतपेटिका ल्याउने क्रममा एउटा मुगुको एउटा घटना भर्खरै मात्रै जानकारीमा आएको छ। घैना भन्ने ठाउँमा चाहिँ सिल गर्ने क्रममा बम विस्फोट भयो, त्यसपछि एकजना प्रहरी पनि घाइते भएको अवस्था छ। त्यो खालको मतपेटिका ल्याउने जुन दूर दराजमा विकट पहाडी ठाउँमा जसरी यो सुरक्षा व्यवस्थापन मिलाइएको छ, मतपेटिकाको सुरक्षाको सवाल अहिले गम्भीर बनेर आएको छ। यस विषयमा सुरक्षाको प्रबन्ध कसरी मिलाइएको छ, कस्तो छ?
मतपेटिका ढुवानी, मतपेटिकालाई सुरक्षित ढङ्गले ढुवानी गर्नको लागि हामीले जुन किसिमको सुरक्षा व्यवस्था अप्नाएका छौँ त्यो तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि हो, अहिलेको हाम्रो जति स्थानहरूमा मतदान भयो यी भूगोलहरू अलिकति भौगोलिक हिसाबले कठिनाई भएको, यातायात आवागमनको हिसाबले चाहिँ दुर्गम भएका भूभागहरू हुन् र ती भूभागहरू र ती मतदान स्थलहरूबाट हामीले नजिकको एउटा मतदान स्थलमा ती मतपेटिकाहरूलाई कलेक्ट गरेर मोटरको सम्भव हुन्छ भने सवारी साधन जमिनबाट, सडकबाट र त्यो सम्भव नहुने ठाउँहरूमा चाहिँ हवाई माध्यमबाट चाहिँ हेलिकप्टरबाट ती मतपेटिकाहरू सुरक्षित साथ हामी मतगणना स्थलमा ल्याउँछौँ। यो क्रम सुरु भइसकेको छ र ल्याइसके पछाडिको सुरक्षाको विषयमा यहाँलाई थाहा नै छ, हामीले तिनै घेराको सुरक्षा प्रबन्ध त्यहाँ मिलाएका छौँ। राजनीतिक दलका नेता उम्मेदवारहरूले पनि आवश्यकता अनुसार
म त्यहाँ अहिले आउनेछु नारायणजी। जुन अहिले पछिल्लो यो मुगुको घटना आएको छ, घैना भन्ने ठाउँमा सिल गर्ने क्रममा झडप भयो भनिएको छ, 16 राउन्ड गोली प्रहार पनि भएको छ भनिएको छ, प्रहरी एकजना प्रहरी पनि जो कमान्ड गरिराख्नु भएको थियो उहाँ पनि घाइते हुनुभएको छ भनिएको छ। तर पनि सुरक्षाकर्मीले त्यो खालको सुरक्षा व्यवस्थापन गरेर मतपेटिका ल्याइरहेको अवस्था छ। घटना के रहेछ मुगुको, केही जानकारी छ?
घटनाको पुरै डिटेल आउन बाँकी छ। त्यो पनि भनेको जस्तै मतपेटिका सुरक्षित छ, प्रहरी कर्मचारी घाइते भएको अवस्था छ र त्यो मतपेटिकालाई हामीले सुरक्षित साथ चाहिँ ल्याउने क्रम छ।
भनेपछि अब जुन मतपेटिका ल्याएर सदरमुकाममा राख्ने भनिएको छ र 21 गतेपछि मात्रै मतगणना हुनेछ भनेर भनिएको छ र त्यति दिनको लागि जुन सुरक्षा व्यवस्थापन छ सदरमुकाममा ल्याएर मतपेटिका सुरक्षाको सवाल अहिले गम्भीर प्रश्न बनेर आएको छ। के छ, कसरी सुरक्षा व्यवस्थापन गरिनेछ?
यसको मतपेटिकाको सुरक्षाको व्यवस्था गम्भीर बनेर आएको छैन। यसलाई हामीले चाहिँ प्लान गरिसकेका छौँ। यो मतपेटिकाहरू हामी मैले अघि भने जस्तै तरिकाबाट हामी ढुवानी गरेर लिएर आउँछौँ, त्यहाँ सुरक्षा प्रदान गर्छौँ। नजिक नजिकका मतपेटिकाहरू मतगणना स्थलमा प्राप्त हुने क्रम सुरु भइसकेको छ, प्राप्त भइसकेको छ। टाढाका मतपेटिकाहरू मतगणना स्थलमा सुरक्षित ल्याइनेछ र सुरक्षित स्थलमा त्यसलाई भण्डारण गरिनेछ। नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल र नेपाली सेनाको समेत सुरक्षा घेराबाट हामीले त्यो मतपेटिकालाई सुरक्षा प्रदान गर्नेछौँ। यसमा कुनै समस्या हुने छैन।
धन्यवाद छ नारायणजी। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद दुवाडी। समग्र आज प्रदेश र प्रतिनिधि सभाको 32 जिल्लामा निर्वाचन भएको थियो, मतदान भएको थियो। यो मतदानको बारेमा सुरक्षा कस्तो थियो, अब यसपछिका सुरक्षा व्यवस्थापन कसरी हुनेछ, यसबारेमा हामी कुराकानी गरेका थियौँ। अहिले भने ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ, तर मतपेटिकाको सुरक्षा भने पेचिलो बन्द गएको छ। दोस्रो चरणको निर्वाचन सम्पन्न भएपछि मङ्सिर 21 गते पछि मात्र सबै मतगणना एकै पटक गर्ने निर्वाचन आयोगको तयारी रहेको छ। यसबीचमा मतपेटिकाको सुरक्षालाई लिएर विभिन्न खाले टीका टिप्पणीहरू समेत हुन थालेका छन्। पहिलो चरणको निर्वाचन भएका 32वटै जिल्लाका मतपेटिका सदरमुकामसम्म ओसार्न बढीमा पनि 3 दिन लाग्ने अनुमान गरिएको छ। एक रिपोर्ट।
पहिलो चरणको निर्वाचन सम्पन्न भएपछि मतपेटिका ढुवानी सुरु गरिएको छ। कडा सुरक्षा निगरानीमा मतपेटिका सम्बन्धित मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचन नसकिएसम्म ती मतपेटिकालाई विशेष सुरक्षा निगरानीमा राखिने सुरक्षा अधिकारीहरूले बताएका छन्। केही विकट उच्च पहाडी र हिमाली जिल्लाका मतपेटिका भने हेलिकप्टरबाट आइतबार साँझसम्ममा ढुवानी गरिसक्ने निर्वाचन तथा सुरक्षा अधिकारीहरूले जनाएका छन्। चुनौती। दुवै चरणको निर्वाचन सकिएपछि एकसाथ मतगणना गर्ने निर्वाचन आयोगको तयारी छ। त्यसैकारण आइतबारको मतदानपछि सबै मतपेटिका मङ्सिर 21 गतेसम्म सम्बन्धित सदरमुकाममा कडा सुरक्षा घेराभित्र राखिने निर्वाचन आयोगले जनाएको छ। तर मौसम प्रतिकूल भएको स्थानमा हेलिकप्टर उड्न नसक्ने भएकाले त्यस स्थानमा गाडी व्यवस्था गरिएको छ। पछिल्लो समय विप्लव माओवादीको आतंकले सवारी साधन मार्फत मतपेटिका ओसार्न अर्को चुनौतीको रूपमा हेरिएको छ, किनभने मतपेटिका लुटिएका घटना यसअघि बाहिर आएका छन्। कसरी गरिन्छ मतपेटिकाको सुरक्षा? आइतबार साँझ 5 बजे मतदान सकिएपछि राजनीतिक दल, स्वतन्त्र उम्मेद्वार र निर्वाचन अधिकृतको रहबरमा मतपेटिकाको मुचुल्का उठाए लगत्तै ढुवानी कार्य सुरु गर्ने जिम्मेवारी गृह मन्त्रालयले लिएको छ। नेपाली सेनाले पैदल ढुवानी गर्ने अवस्था छ भने पैदल नै ओसार्ने व्यवस्था गर्ने र गाडीबाट पनि ढुवानी गर्ने व्यवस्था गरेको थियो। त्यसैगरी विकट पहाडी भागमा गाह्रो र समय लाग्ने अवस्था रहेकोले हवाई साधनबाट समेत ढुवानीको व्यवस्था मिलाइएको छ। मतपेटिका ढुवानी गरेपछि प्रतिनिधि सभा र प्रदेश सभातर्फका मतपेटिका सकेसम्म छुट्टा छुट्टै राख्ने व्यवस्था मिलाइएको छ। मतपेटिका राख्न भरपर्दो भौतिक पूर्वाधार नभएका कतिपय स्थानमा निजी घरहरू समेत भाडामा लिइएको छ। तर त्यसभन्दा पहिले मतदान सकिएपछि मतदान अधिकृतले मतपेटिकाको मत खसाल्ने प्वाल बन्द गरी हरियो रङको सुरक्षण सिल लगाउनेछन्। त्यसरी बन्द गर्दा उम्मेद्वार र प्रतिनिधिको रहबरमा मुचुल्का तयार गर्नेछन् र त्यसमा उम्मेद्वार, प्रतिनिधि र उपस्थित अधिकारीहरूको हस्ताक्षर सहितको सही छाप लिनेछन्। प्रयोग नभएका, फिर्ता भएका र मतपेटिका बाहिर रहेका मतपत्र सहित सबै कागजात सुरक्षित गरी खामबन्दी गरेर त्यसमा पनि लाछाप लगाएर निर्वाचन अधिकृतले त्यसलाई विशेष सुरक्षाका बीच मतदान स्थल पुर्याउनेछ। तर विकट पहाडी जिल्लामा रहेका सडक र मौसमको कारण आम मतदाताहरूलाई आफूले गरेको मतदानको भने मतगणना सुरु नभएसम्म पनि निकै डर भने रहने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला संवाददाताहरूको सहयोगमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
हाम्रो पात्रोले निर्वाचन विशेष प्रस्तुति सुरु गरेको छ। निर्वाचनको हरेक सूचना दिन फरक प्रस्तुतिका साथ सुधार समेत गरेको छ। शीघ्र समाचार र निर्वाचन अपडेट लिएर विभिन्न सञ्चार माध्यमहरूले सम्प्रेषण गरेका समाचारहरू संकलन गरेर देखाउने तरिकामा थप सुधार गरेको जनाएको हो।
लामो समयदेखि देशका विश्वसनीय र महत्त्वपूर्ण पत्र पत्रिका तथा लोकप्रिय अनलाइन समाचार पोर्टलका समाचारहरूका बारेमा सूचना दिँदै आएको हाम्रो पात्रोले फ्ल्यास चिन्ह लगाएर शीघ्र समाचार प्रस्तुत गरिने जनाएको छ। न्यूनतम इन्टरनेट खर्चेर तत्काल पुरा समाचारको पाना खोलिदिने गरी फ्ल्यास चिन्ह बाहेकका समाचारहरू पढ्न सकिने जनाएको छ। हाम्रो पात्रोले बीबीसी नेपाली सेवा पूर्णत फ्ल्यास चिन्हमा हुने र थुप्रै समाचार स्रोतका समाचारलाई आंशिक रूपमा शीघ्र समाचार रूपमा हेर्न सकिने जनाएको छ। त्यसैगरी हाम्रो पात्रोले प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2074लाई समेत पल पलमा जानकारी दिने गरी नयाँ अपडेटका साथ उपस्थित हुने जनाएको छ। आसन्न निर्वाचनको चुनावी गतिविधि, समाचार, मतगणनाका हरेक विस्तृत जानकारीलाई विश्वसनीय तथा प्रभावकारी बनाउने जनाएको छ। हाम्रो पात्रो एप्स एप्पलको आईओएस र एन्ड्रोइड मोबाइलको एप स्टोरमा गएर डाउनलोड गर्न सकिने समेत जनाएको छ।
प्राइम टाइम न्युज सक्नुअघि हेडलाइन्स पुनः एकपटक।
प्रतिनिधि र प्रदेश सभाको पहिलो चरणको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न। 65% भन्दा बढी मत खसेको निर्वाचन आयोगको प्रारम्भिक अनुमान।
निर्वाचन उत्साहपूर्वक सम्पन्न भएकोमा प्रधानमन्त्री देउवाद्वारा धन्यवाद ज्ञापन। संविधानले पहिलो पटक मुलुकको सार्वभौम सत्ता अधिकार नागरिकमा निहित गरेको उल्लेख।
ताप्लेजुङको याङमामा मात्र 16 मत खस्यो। 57 मतदाता रहेको याङमामा 41 मतदाता अनुपस्थित। अपराह्न 3 बजे नै मतदान सकियो।
मत संकेत सहितको मतपत्र सार्वजनिक गरे कारवाही हुने कानुनी व्यवस्था। पहिलो चरणमा भएको प्रतिनिधि र प्रदेश सभामा मत संकेत सहितको मतपत्र सार्वजनिक गरेको भेटियो।
अनेकन पीडाबाट मुक्ति खोज्ने हिमाली तथा उच्च पहाडी जिल्लाका स्थानीयवासी स्वास्थ्य समस्या नयाँ नेतृत्वले पूरा गर्ने विश्वास व्यक्त।
चाहिँ हेर्छन् भनेर मैले चाहिँ अब एकदम विकासी नेतालाई भोट हालेर आएको छु।
निर्वाचन आउन 10 दिन मात्र बाँकी रहँदासम्म पनि अछाममा मतदाता शिक्षा पुग्न सकेन। आगामी निर्वाचनमा मत बदर बढ्न सक्ने अनुमान।
अझ ग्रामीण तहसम्म पनि, तल्लो तहसम्म पनि जान पाएको भए अझै प्रभावकारी हुने थियो।
पहिलो चरणको निर्वाचनमा भएका 32वटै जिल्लाका मतपेटिका सदरमुकामसम्म ओसार्न बढीमा 3 दिन लाग्ने। मतपेटिकाको सुरक्षा भने पेचिलो बन्दै।
र ऐतिहासिक विराटनगरको जुट मिल आइतबारबाट पुनः सञ्चालनमा करिब 3 करोड रुपियाँ बराबरको पुँजी जम्मा गरेर सञ्चालनमा ल्याइयो। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।